सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो स्मार्टफोनलाई कसरी मेन्टेन गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ बताउन गएको छु। तर एउटा यहाँहरूलाई म जानकारी दिन चाहन्छु, यदि तपाई स्यामसुङ मोबाइल युजर हुनुहुन्छ भने पक्कै पनि तपाईको लागि चाहिँ यो भिडियो चाहिँ एकदम नै उपयोगी रहला र यदि तपाई स्यामसुङ मोबाइल युजर हुनुहुन्न भने पक्कै पनि तपाईले यो भिडियो नहेर्दा पनि हुन्छ। तैपनि तपाईले हेर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई तपाईले वाच गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो स्यामसुङ मोबाइललाई कसरी मेन्टेन गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ बताउन गएको छु। जस्तै तपाईले आफ्नो स्यामसुङ मोबाइललाई मेन्टेन गर्दाखेरि के के कुराहरूलाई मेन्टेन गर्न सक्नुहुन्छ आज यो भिडियोमा म बताउन गएको छु। जस्तै तपाईले आफ्नो ब्याट्रीलाई मेन्टेन गर्न सक्नुहुन्छ, त्यस्तै नै तपाईले आफ्नो स्टोरेजलाई मेन्टेन गर्न सक्नुहुन्छ, त्यस्तै नै तपाईले आफ्नो मेमोरी, मोबाइलमा रहेको मेमोरीलाई चाहिँ तपाईले मेन्टेन गर्न सक्नुहुन्छ, त्यस्तै नै तपाईले आफ्नो डिभाइसमा चाहिँ सेक्युरिटीलाई पनि मेन्टेन गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ यिनीहरूको बारेमा चाहिँ म बताउन गएको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यदि तपाई स्यामसुङ मोबाइल युजर हुनुहुन्छ भने र तपाईले स्यामसुङ ग्यालेक्सी मोबाइल चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईले किन्नुभएको मोबाइलमा एउटा डिभाइस, एउटा मेन्टेनेन्स भनेर एउटा एप्लिकेसन तपाईले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। र यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनले के काम गर्छ त तपाईको मोबाइलको लागि त्यो कुरा म बताउन गएको छु। पहिलो नम्बरमा रहेको छ optimizes smartphone in one small click। तपाईले एकदमै एक क्लिकमा चाहिँ तपाईले आफ्नो स्मार्टफोनलाई, स्यामसुङ स्मार्टफोनलाई चाहिँ तपाईले अप्टिमाइज चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै नै यो एप्लिकेसनले तपाईको ब्याट्री युजेजलाई चाहिँ एनालाइज गर्छ, तपाईको मोबाइलले चाहिँ कतिको ब्याट्री युज गर्दैछ त त्यसको बारेमा तपाईले जानकारी लिन सक्नुहुन्छ र त्यसै नै तपाईको मोबाइलको जुन ब्याट्रीको युजेज छ त्यो पनि इन्क्रिज गर्न सक्नुहुन्छ तपाईले यो एप्लिकेसनको माध्यमबाट। त्यस्तै गरिकन यो एप्लिकेसनले आइडेन्टिफाइज गर्छ कि तपाईको मोबाइलभित्र कुन कुन त्यस्तो प्रकारको एप्लिकेसन इन्स्टल रहेको छ जुन एप्लिकेसनले तपाईको ब्याट्रीलाई ड्रेनिङ गर्दैछ, त्यस्तो प्रकारको एपको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनको मार्फतबाट। यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनले तपाईको मोबाइलको लागि चाहिँ पावर सेभर मोडको पनि व्यवस्था गरेको छ र यसरी तपाईले आफ्नो मोबाइलको पावरलाई सेभ गर्न सक्नुहुन्छ धेरै हदसम्म। त्यस्तै नै डिभाइस मेन्टेनेन्स एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो मोबाइलभित्र रहेको जुन ऱ्याम छ त्यसलाई तपाईले फ्री अप गर्न सक्नुहुन्छ, त्यसमा तपाईले म्यानेज गर्न सक्नुहुन्छ इफिसियन्टली। मानौ तपाईको मोबाइलमा चाहिँ 3 GB RAM छ भने it's okay, तर चाहिँ 1 GB RAM छ भने यसरी तपाईले यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनको माध्यमबाट तपाईले चाहिँ सजिलैसँग आफ्नो ऱ्यामलाई फ्री अप गर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। त्यस्तै नै डिभाइस मेन्टेनेन्स एप्लिकेसनले तपाईको मोबाइललाई चाहिँ डिफेक्ट गर्छ मालवेयरबाट। मानौ तपाईको मोबाइलभित्र भाइरसेस छ भने अथवा स्पाइवेयर छ भने तपाईको मोबाइललाई चाहिँ सुरक्षा प्रदान गर्छ र त्यस्तै गरिकन तपाईको मोबाइलको लागि चाहिँ रियल टाइम प्रोटेक्सन चाहिँ यसले प्रदान गर्छ। साथीहरू, यदि तपाईले स्यामसुङ मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाईले स्यामसुङ मोबाइल किन्दाखेरि स्यामसुङ मोबाइलमा इनबिल्ट रहेको छ यो डिभाइस मेन्टेनेन्स एप्लिकेसन चाहिँ। र यदि तपाईको मोबाइलमा चाहिँ यो डिभाइस मेन्टेनेन्स एप्लिकेसन छ भने तपाईले आफ्नो सेटिङमा गएर यसलाई चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ, तपाईले प्ले गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलमा रहेको जुन डिभाइस मेन्टेनेन्स एप्लिकेसन छ त्यसको माध्यमबाट तपाईले आफ्नो मोबाइललाई अप्टिमाइज गर्न सक्नुहुन्छ, तपाईले आफ्नो मोबाइललाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। यदि तपाईको स्यामसुङ मोबाइलभित्र चाहिँ यो डिभाइस मेन्टेनेन्स एप्लिकेसन इनबिल्ट छैन भने, इन्स्टल रहेको छैन भने तपाईले गुगल प्ले स्टोरबाट पनि तपाईले यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइललाई म्यानेज गर्न सक्नुहुन्छ, तपाईले आफ्नो मोबाइललाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ सजिलैसँग चाहिँ। अब म तपाईहरुलाई मोबाइलको स्क्रिनतिर लगिरहेको छु र त्यहाँ तपाईले देख्न सक्नुहुन्छ यदि तपाईको स्यामसुङ ग्यालेक्सी मोबाइलमा चाहिँ यो डिभाइस मेन्टेनेन्स एप्लिकेसन इनबिल्ट छ भने त्यहाँ तपाईले कसरी यसलाई चाहिँ यो एप्लिकेसनलाई चलाउन सक्नुहुन्छ, यदि छैन भने कसरी तपाईले गुगल प्ले स्टोरबाट तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ।
तपाईले देख्न सक्नुहुन्छ यो मोबाइल चाहिँ स्यामसुङ ग्यालेक्सी J7 prime हो र यो मोबाइलको ओएस भर्सन चाहिँ 7.0 रहेको छ। अब चाहिँ यो मोबाइलमा चाहिँ इनबिल्ट नै डिभाइस मेन्टेनेन्स एप्लिकेसन चाहिँ दिएको छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको सेटिङ्समा चाहिँ जानुहोला र सेटिङमा म ट्याप गर्छु। सेटिङमा ट्याप गरिसकेपछि तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ डिभाइस मेन्टेनेन्स, यसमा चाहिँ ट्याप गर्नुहोला।
ट्याप गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ चेकिङ डिभाइस, यो काम भइरहेको छ, यो प्रोसेस भइरहेको छ। तपाईँले पर्सेन्टेज इन्क्रिज भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चेकिङ डिभाइस भइरहेको छ। सबभन्दा पहिले यदि तपाईँले यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने तपाईँले सुरुको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ र यहाँ चेकिङ डिभाइस भने तपाईँले यहाँ चाहिँ जान्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। यो डिभाइसले चाहिँ, यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनले चाहिँ हाम्रो डिभाइसलाई चाहिँ चेकिङ गर्दैछ, कस्तो कस्तो प्रकारको प्रब्लमहरू रहेको छ र कस्तो प्रकारको अननेसेसरी फाइलहरू रहेको छ यो मोबाइलभित्र, त्यो चिज चाहिँ यहाँ, त्यो कुरा चाहिँ यहाँ यो डिभाइसले, एप्लिकेसनले चाहिँ, डिभाइस मेन्टेनेन्स एप्लिकेसनले चाहिँ चेक गर्दैछ। हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ केही क्षण चाहिँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ बटन चाहिँ अप्टिमाइज now, यो बटनमा चाहिँ तपाईँले ट्याप गर्नुहोला र यसरी तपाईँले अप्टिमाइज भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोसेस भइरहेको छ। हामीले चाहिँ केही बेर चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा डाइरेक्ट चाहिँ कस्तो प्रकारले यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनले यो मोबाइललाई चाहिँ अप्टिमाइज गर्दैछ। हामीले चाहिँ केही बेर वेट गर्नुपर्ने हुन्छ, यो प्रोसेस चाहिँ हुन दिनुपर्छ हामीले चाहिँ। र तपाईँले देख्न सक्नुहुन्छ, त्यसपछि रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ। अझ पनि यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनले हाम्रो मोबाइललाई मेन्टेन गर्दैछ, अप्टिमाइज गर्दैछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 3 एप्स, ब्याकग्राउन्ड एप्स क्लोज्ड। यहाँ तपाईँले म्यासेज देख्न सक्नुहुन्छ अप्टिमाइज भनेर। तलतिर आउनुहोला, स्क्रल डाउन गर्नुहोला र त्यसपछि तपाईँले यहाँ डन गर्नुहोला। अब चाहिँ तपाईँले यहाँ एक्सलेन्ट भनेर म्यासेज देख्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ सर्कलभित्र। त्यसपछि तलतिर तपाईँले विभिन्न प्रकारको अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याट्री रहेको छ, ब्याट्रीमा यहाँ ट्याप गर्नुहोला र यो प्रोसेस भइरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले भर्खरै यहाँ चाहिँ अप्टिमाइज गरेको थिएँ, त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको स्क्रिन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तलतिर तपाईँले बटन देख्न सक्नुहुन्छ सेभ पावर, सेभ पावरमा चाहिँ यहाँ ट्याप गर्नुहोला र यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोसेस भइरहेको छ ब्याट्री सम्बन्धी चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याट्री मेन्टेन भइसकेको छ यहाँ चाहिँ। त्यसरी म ब्याक गर्छु। त्यसपछि तपाईँले यहाँ सेकेन्डमा स्टोरेज देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको स्टोरेजलाई मेन्टेन गर्न सक्नुहुन्छ। यसमा म ट्याप गर्छु र तपाईँले यहाँ क्लिन रहेको देख्न सक्नुहुन्छ। म ब्याक गर्छु फेरि पनि र तपाईँले मेमोरी देख्न सक्नुहुन्छ, तेस्रो आइकन रहेको छ, यसमा चाहिँ तपाईँले ट्याप गर्नुहोला र तपाईँले अब आफ्नो मेमोरीलाई चाहिँ तपाईँले यहाँबाट मेन्टेन गर्न सक्नुहुन्छ, आफ्नो मेमोरीलाई अप्टिमाइज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले आफ्नो मोबाइलको प्रोसेस हुँदैछ र तपाईँले यहाँ एउटा बटन देख्न सक्नुहुन्छ क्लिन now भनेर, यो क्लिन नाउमा तपाईँले ट्याप गर्नुहोला र यसरी तपाईँले क्लिन भइरहेको देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो मेमोरी मेन्टेन भइरहेको यहाँ चाहिँ देख्न सक्नुहुन्छ रिजल्टमा चाहिँ। म ब्याक गर्छु। त्यस्तै गरेर यहाँ चाहिँ अब अर्को रहेको छ डिभाइस सेक्युरिटी। अब तपाईँले आफ्नो मोबाइललाई डिभाइस सेक्युरिटी पनि प्रदान गर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ प्रोसेस भइरहेको र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेक्योर भनेर स्क्यान फोन, यहाँ चाहिँ फोनलाई स्क्यान गर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइललाई सुरक्षा प्रदान गर्न सक्नुहुन्छ। रियल टाइम प्रोटेक्सन तपाईँले यहाँ पाउन सक्नुहुन्छ यो डिभाइस मेन्टेनेन्स एपको माध्यमबाट। यसरी साथीहरू, यदि तपाईँको मोबाइलभित्र चाहिँ यो डिभाइस मेन्टेनेन्स एप्लिकेसन चाहिँ इनबिल्ट रहेको छ भने तपाईँले यो एप्लिकेसनलाई यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको अप्टिमाइजेसनको लागि चाहिँ। तर यदि तपाईँको स्यामसुङ ग्यालेक्सी मोबाइलभित्र चाहिँ यो डिभाइस मेन्टेनेन्स एप्लिकेसन इनबिल्ट रहेको छैन भने don't worry, अब चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईँले चाहिँ डिभाइस मेन्टेनेन्स चाहिँ टाइप गर्नुहोला यसरी चाहिँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मैले ट्याप गरेँ र सुरुमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन डिभाइस मेन्टेनेन्स, यो चाहिँ मेरो मोबाइलमा इन्स्टल रहेको छ। यसमा म ट्याप गर्छु र यहाँ चाहिँ तपाईँले डिभाइसको नाम र यहाँ तपाईँले एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ। गुगल प्ले स्टोरमा चाहिँ डिभाइस मेन्टेनेन्स कम्पनी रहेको छ स्यामसुङ इलेक्ट्रोनिक्स, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र तेस्रो यो एपको बारेमा चाहिँ यहाँ तपाईँले विभिन्न प्रकारको रिड मोडमा ट्याप गर्नुहोला। यहाँ तपाईँले यो एप्लिकेसनको बारेमा चाहिँ पढ्न सक्नुहुन्छ। यो एप्लिकेसनको मेन फिचर के हो त्यसको बारेमा पनि तपाईँले यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो एप्लिकेसनको बारेमा यहाँबाट चाहिँ म ब्याक गर्छु र त्यसरी नै अब तपाईँले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला र मैले आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई इन्स्टल गरिसकेको छु। खास गरेर यो एप्लिकेसन चाहिँ स्यामसुङ मोबाइलहरूको लागि मात्रै उपलब्ध छ। यदि तपाईँको मोबाइल अर्को कम्पनीको हो भने तपाईँले गुगल प्ले स्टोरमा सर्च गर्दाखेरि तपाईँले यो एप्लिकेसन पाउन सक्नुहुन्न।
र यसरी तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपनमा ट्याप गर्नुहोला र यो एप्लिकेसन ओपन भएको तपाईले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले यो डिभाइस मेन्टेनेन्स एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो मोबाइललाई मेन्टेन गर्न सक्नुहुन्छ, अप्टिमाइज गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने, कुनै प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि सबभन्दा पहिले। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, Jay Nepal.